आदरणीय मित्रहरू, तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोता, तपाईले यस भिडियो मार्फत अहिले शिक्षकसेवा अायाेग, विद्यालय निरीक्षक र प्रास सम्बन्धी सबैतहमा प्राय सोध्ने गरिने प्रश्नका उत्तरहरू सम्बन्धीको अहिले तपाईले विषयगत प्रश्न सम्बन्धी छ, विशेष गरी यो के अरे वस्तु सम्बन्धी छ। वस्तु सम्बन्धी तपाईले पूर्ण जानकारी पाउनुहुनेछ यसबाट। श्रोता, तपाईँ यस मिडिया मार्फत यस्ता भिडियोहरू पहिलोपटक सुन्ने श्रोता हुनुहुन्छ भने कृपया यसलाई तपाईँले सब्सक्राइब तथा सेयर गर्न भने कन्चै नगर्नुहोला। त लाग्छौँ हामी अब विषयवस्तुतिर नै। शिक्षकका सक्षमताहरू शैक्षिक जनशक्ति विकास परिषदबाट विक्रम सम्वत 2072 साल चैत्र 3 गते स्वीकृति भएअनुसार भनिएको छ। स्वीकृति भएअनुसार के व्यवस्था गरिएको छ भने शिक्षकका सक्षमताहरू भनेर पहिले हामीले 8वटा सक्षमताहरू लिएको छ। पहिलो सक्षमता छ विषयवस्तु, यो छ पहिलो सक्षमता चाहिँ तपाईँको विषयवस्तु सम्बन्धीको ज्ञान छ। त्यसपछि तपाईँले दोस्रो सक्षमता भनेर तपाईँले पढ्न भन्छ। सक्षमता 2 मा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान राखिएको छ। त्यस्तै तपाईँको तेस्रो सक्षमतामा रहेको छ बालबालिका र सिकार सम्बन्धीको ज्ञान छ। त्यस्तै तपाईँले चौथो सक्षमता रहेको छ विकास वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धीको रहेको छ, जुन लर्निङ इन्भाइरोमेन्ट एन्ड क्लासरुम भन्छ। त्यस्तै नलेज एबाउट चिल्ड्रेन लर्नर्स भन्छ, अनि बालबालिका र सिकार सम्बन्धी ज्ञानमा। त्यस्तै प्याडागोजिकल नलेज भन्छ, त्यस्तै शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। त्यस्तै अर्को रहेको छ यो चौथो ज्ञान सम्बन्धी यिनीहरू भए। त्यस्तै अर्को छ पाँचौँ सक्षमतामा रहेको छ सञ्चार तथा सहकार्य भन्छ, कम्युनिकेसन एन्ड कोलेबोरेसन। त्यस्तै छैटौँ सक्षमतामा छ निरन्तर सिकाइ र पेसागत विकास सम्बन्धी, continue learning and professional development. अनि त्यस्तै सातौँ सक्षमतामा रहेको छ कानुनी आधार तथा पेसागत आचार संहिता भन्छ, legal base and professional conduct. त्यस्तै आठौँ अन्तिम सक्षमतामा रहेको छ तपाईँको सूचना तथा सञ्चार प्रविधि सम्बन्धीको सक्षमतामा, यसलाई भन्छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्छ। यिनी सक्षमताहरूमा 8वटा सक्षमताभित्र के के व्यवस्था गरिएको छ भन्नेतिर हामी अब विविध व्याख्यातिर जान्छौँ। अब तपाईँ सक्षमता एकमा छ विषयवस्तु सम्बन्धीको ज्ञान छ। विषयवस्तु सम्बन्धीको ज्ञानमा कन्टेन्ट नलेज हुन्छ। यसमा चाहिँ तपाईँले मुख्य गरी जान्नै पर्ने विषयवस्तुलाई मात्र लिएँ मैले। अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनौट लगायत समग्र पक्षको ज्ञान तथा अन्य विषयसँगको अन्तर सम्बन्ध सम्बन्धीको जानकारी हुनुपर्छ भन्छ। त्यस्तै छ दुईमा राखेर विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान हुनुपर्छ भन्छ, तिनी विषयवस्तु सम्बन्धी। अर्को छ सक्षमता 2 मा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान भन्छ, यो प्याडागोजिकल नलेजमा। यसो त हामीले मुख्य गरी बुझ्नै पर्ने शिक्षण सिकाइका विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधि र अद्यावधिक ज्ञान सम्बन्धी हुनुपर्छ, अद्यावधिक गर्ने ज्ञान सम्बन्धी। त्यस्तै विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्ने सम्बन्धीको पनि ज्ञान हुनुपर्छ। त्यस्तै अर्को उपयुक्त साधनहरूको प्रयोग गरी सिकाइका विविध पक्षको मूल्याङ्कन गर्न, नतिजाको विश्लेषण तथा सोको उपयोग गर्ने सम्बन्धीको पनि ज्ञान हुनुपर्छ। त्यस्तै सक्षमता 3 मा रहेका छन् मुख्य मुख्य विषयवस्तुहरू। बालबालिका सिकारु सम्बन्धीको ज्ञानमा knowledge about children learners, children अथवा लर्नर्स भनेको बालबालिका अथवा सिकारु भनेर। यसमा छ बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास ज्ञान तथा त्यसको शिक्षणसँगको सम्बन्ध बारेमा जानकारी राखी उपयोग गर्ने ज्ञान हुनुपर्छ। त्यस्तै बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने ज्ञान हुनुपर्छ। त्यस्तै सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विधिको पहिचान गरी सोको सम्मान गर्ने सम्बन्धी ज्ञान हुनुपर्छ। त्यस्तै अर्को छ बालबालिका सम्बन्धी प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्नुपर्छ। त्यस्तै रहेको छ सक्षमता 4 मा। सक्षमता 4 मा रहेको छ विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्नुपर्छ। त्यस्तै दोस्रो बुँदामा राखेको छ, मुख्य गरी मुख्य मुख्य बुँदालाई मात्र टिपोट गरेँ मैले। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूह परिचालन गर्ने हुनुपर्छ। त्यस्तै सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने खालको उसमा चाहिँ वातावरण बनाइनुपर्छ। त्यस्तै सक्षमता 5 रहेको छ सञ्चार तथा सहकार्य सम्बन्धी छ, कम्युनिकेसन एन्ड कोलाबोरेसनमा। यसमा विद्यार्थी, अभिभावक तथा शिक्षकहरूबीच प्रभावकारी सञ्चार र सहकार्य गर्ने सक्षम हुनुपर्छ। यसमा छ सुरुमा सिकारुलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्नुपर्छ। त्यस्तो छ पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभव पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्नमा उनीहरू के हुनुपर्छ, सहकार्य हुनुपर्छ। त्यस्तै छ सक्षमता, शिक्षकको सक्षमता 6 मा राखिएको छ निरन्तर सिकाइ र पेसागत विकास सम्बन्धी कन्टिन्यू लर्निङ एन्ड प्रोफेसनल डेभलपमेन्टमा मुख्य मुख्य रहेको छ। यसमा हामीले बुझ्नै पर्ने, हामीले आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्नुपर्छ। त्यस्तै आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवपरिवर्तन तथा सृजनशीलताको विकास गर्दै पेसागत उन्नयनमा योगदान दिने हुनुपर्छ। त्यस्तै रहेछ सक्षमता 7 मा तपाईँको कानुनी आधार तथा पेसागत आचार संहिता भन्छ, लेगल बेस एन्ड प्रोफेसनल कन्डक्टमा प्रचलित ऐन नियमावली निर्देशिका अनुसारको आदर्श आचरण प्रदर्शन गर्दै आफ्नो कार्य तथा व्यवहारलाई जिम्मेवार लिने। त्यस्तै सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्ने हुनुपर्छ भने। त्यस्तै अर्को सक्षमता अन्तर्गत रहेको छ शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू, जुन मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदि यिनी मान्यताहरूलाई चाहिँ मान्यताहरूप्रति सचेत रहेर रहँदै सो अनुकूलको व्यवहार प्रदर्शन गर्ने हुनुपर्छ। त्यस्तै रहेको छ सक्षमता 8 मा सूचना तथा सञ्चार प्रविधि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी सम्बन्धी ज्ञानमा यसमा प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनुपर्नेछ, जुन सम्बन्धी रहेका छन्। सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्ने सम्बन्धीको ज्ञान हुनुपर्छ। त्यस्तै सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गर्नुपर्ने हुन्छ। त्यस्तै रहेछ सूचना प्रविधिका समाधान मार्फत सिकारुको सो सिकाइ परिवर्तन गर्न र आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउने सम्बन्धीको ज्ञान हुनुपर्छ। त्यस्तै अर्को रहेको छ सिकाइको मूल्याङ्कन र पृष्ठपोषण गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्ने सम्बन्धीको ज्ञान हुनुपर्छ। त्यस्तै रहेको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत विकास प्रदर्शन गर्ने सम्बन्धीको ज्ञान हुनुपर्नेछ। यतिन्जेलसम्म भिडियो सुनि बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद र भिडियो कस्तो लाग्यो तपाईँले आफ्नो कमेन्ट राख्नु चाहिँ नभुल्नुहोला। यसमार्फत हामीले विभिन्न प्रकारका तपाईँलाई उपयोगी सामग्रीहरू प्रस्तुत गर्न सक्षम हुनेछौँ। तपाईँलाई कस्तो चाहिन्छ यति बेला हामीले शिक्षकका सक्षमता भनेर मात्र हामीले सक्षमता सम्बन्धीको खास खास कुराहरूलाई मात्र राख्यौँ र दोस्रो भिडियोमा अन्य कुनै जानकारी लिएर हामी उपस्थित हुनेछौँ। यसको लागि तपाईँले कुन कुन आवश्यकता पर्छन्, यस्तै तपाईँ अन्य रहेका छन् विषयवस्तु सम्बन्धी ज्ञान, त्यस्तै बस्तुगत प्रश्न सम्बन्धीको ज्ञानको विभिन्न विषयवस्तुलाई हामी ल्याएर आउनेछौँ। तपाईँले कमेन्ट दिन भने नभुल्नुहोला। धन्यवाद।